पत्रकारितामा 20, 25, 26 वर्षको दौरान अहिले अझै मलाई लाग्दैछ म अझै झन् झन् बढी सिक्नुपर्ने ठाउँहरू कति छ भनेर। पहिलाको कालखण्डमा मैले सम्पादकीयमा त्यति जोड दिन सकिनँ, ल्याकत थिएन र मलाई घमण्ड के थियो भने मलाई धेरै कुरा थाहा छ। अनि पछि मलाई थाहा भयो कि मलाई थाहा थिएन र थाहा छैन र म अहिले चाहिँ मलाई त्यो स्वीकारोक्ति भएको छ कि मलाई थाहा नभएको भएर थाहा पाउनु जरुरी छ, त्यस कारण मैले धेरैभन्दा धेरै त्यसमा मेहनत गर्नु जरुरी छ भन्ने ठानेको छु, त्यो भएर लेखेको छु। अब अरू सम्पादक साथीहरूको सबैको शैली हुन्छ, सबैको जोड शैली हुन्छ होइन, त्यसमा खासै भयानक गरेको केही लाग्दैन। अहिले पाठकहरूको प्रतिक्रिया आएको हिसाबले मलाई ढाडस त भयो, तर एउटा उल्लेखनीय घटना के भयो भने म कान्तिपुर अहिले फर्केको 2-3 दिनमै अहिलेको सञ्चार मन्त्री गोकुल बास्कोटाजीले प्रकाशकलाई फोन गरेर कान्तिपुर आउनु पर्यो भन्नुभयो। अनि प्रकाशकसँगै राखेर न्युज रुमको सबै साथीहरू राखेर म पनि बसेँ। अनि मन्त्रीजीले ल बोल्नुहोस् भनेर प्रकाशकलाई दिनुभयो। अनि मन्त्रीजीले बोल्नुभयो, प्रवक्ता सञ्चार मन्त्री, यस्तो पनि सम्पादकीय हुन्छ, यत्रो ठुलो चाहिँ जनमत लिएर आएको पार्टी छ, यत्रो ठुलो चाहिँ संसदमा हाम्रो बहुमत छ, सरकार भर्खर चलाउन खोज्दैछौँ, यस्तो सम्पादकीय हुन्छ, यस्तो पनि पत्रकारिता हुन्छ भनेर उहाँले मेरै अगाडि हप्काइदिनु भयो, प्रकाशकलाई साक्षी राखेर अनि हाम्रै सहकर्मीहरू बिचमा बसेर। अनि मलाई त्यो चाहिँ खुब स्वाद लाग्यो।
अच्छा, अब हामीलाई छुट्याइएको समयमा 5 मिनट भनेर उताबाट आदेश भइसकेको छ। त्यसले अब तपाईँहरूको केही जिज्ञासा छ भने, अब म त बुढो मान्छे हेर्नुहोस्, जाडो पनि भएको छ, भोक पनि लागेको छ, जाडो र भोक दुइटै भएकोले अलिअलि झोँक पनि चलेको छ कि। तपाईँको केही सोध्नु छ भने बोसलाई सोध्ने, एक दुईवटा प्रश्न।
मेरो हातमा माइक पर्यो, प्रश्न सोध्दिनँ, एउटा सानो संशोधन। ट्विटरमा 240 शब्द होइन बोस, 240 अक्षर हो। शब्द र अक्षर छुट्याउँ है।
Thank you, thank you Bose.
केदारजीले सधैँ हामीलाई कडा दिइरहनुहुन्छ र ट्विटर मार्फतै आउँछ हरेक दिन, आज माइक मार्फत आयो।
हेलो, नमस्कार, म दिपेन्द्र श्रेष्ठ। दाइले बोसलाई सोध्नुहोस् भनेको दाइले यो बोस बोस अघिदेखि भनिरहनु भएको छ, यो बोस थेगो हो कि सिम्बोलिक मिनिङ छ, यो एउटा। अर्को चाहिँ सँगै जोडिहालेँ, त्यो सम्पादकको त्यो पत्रिकामा आयु चाहिँ प्रकाशकमा भर पर्छ, उसँग सम्बन्ध सुमधुर भइन्जेलसम्म। यो स्तम्भकारको चाहिँ सम्पादकसँग कहिलेसम्म आयु चाहिँ होइन एडजस्ट हुँदो रहेछ, त्यो जान्न मन लाग्यो। धन्यवाद।
अझ यो बोस भने चाहिँ मैले पहिले नै भने, हामी चाहिँ तपाईँको अलिअलि परिहास प्रेमी मान्छे हौँ। हामीलाई हाँसखेल, ठट्टा, मजाक मनपर्छ। हामी आफूलाई गिज्याउँछौँ, एकअर्कालाई पनि गिज्याउँछौँ। अब ऊ त के भने मेरो नियतिको निर्धारण उसले गर्छ, उसले छाप्दा म छापिने हो, उसले काट्दा म काटिने हो। जोसँग त्यो अख्तियार छ त्यो त बोस हो नि, बोस भने हाकिम हो कि, त्यसले म उसको कुल्ली। बाँकी तपाईँको सम्पादकको आयु प्रकाशकको हातमा हुन्छ, लेखकको आयु के को हात, स्तम्भकारको आयु के को हातमा केमा हुन्छ। प्रकाशकको दृष्टिमा लेखक भनेको वस्तु उत्पादन गर्ने एउटा कारखाना हो, त्यो कमोडिटी हो। मैले कान्तिपुरमा जे पठाउँछु त्यसको बिक्री मूल्य छौन्जेलसम्म त्यो छापिने हो। त्यो धेरै चर्को नभएसम्म, धेरै तपाईँको यो शक्तिपीठका मालिकहरू धेरै रिसाउने भयो भने म त छापिन्न। मेरो लेखन प्रति पाठकहरूको आकर्षण घट्यो भने त्यो बेला पनि म छापिन्न। सम्पादक र प्रकाशक दक्षिणपन्थी, प्रतिक्रियावादी, अतीतमुखी भयो भने पनि म छापिन्न। त्यसले स्तम्भकारको नियति सधैँ खतरामा हुन्छ। त्यही हो, त्यो थाहा हुँदैन कि तपाईँको प्रकाश, तपाईँको लेखनमा कहिलेसम्म आकर्षण हुन्छ, कहाँबाट आकर्षण घट्दै जान्छ, मालिकहरू कुन बेलादेखि रिसाउन थाल्छन्, केही पनि थाहा हुँदैन। त्यसले जुन बेला मैले स्तम्भ छोडेँ, बेला छोड्नुपर्छ भन्ने थाहा थिएन कि। अब दुईटा लेख नछापेपछि के लाग्यो? बोसलाई लाग्यो कि अब तेरो अब भाउ छैन, तेरो सकियो, मैले पनि छोडिदिएँ। धन्यवाद भनौँ
धन्यवाद नहुनुहोस् दाइ। म प्रकाश गेवाली, तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु।
मैलाई, यो त साह्रै पेलो यार।
हजुर, प्रश्न पनि पेलेकै महसुस होला, तर पेलिनु पर्दैन। तपाईँ एउटा मिसनबाट गाइडेड लेखक भनेर आम नेपालीहरू धेरैले चिन्छन्, तपाईँलाई किन पढ्ने? तपाईँ एउटा मिसन गाइडेड लेखक हो कि आम लेखक हो, बताइदिनुहोस्। धन्यवाद।
अच्छा, मिसन भनेको तपाईँको जिन्दगीको कुनै प्रयोजन छैन भने, तपाईँको यात्राको कुनै लक्ष्य छैन भने तपाईँ त मान्छे भएन नि त। मिसन भने के हो? यो जिन्दगी कहीँ पुग्नुपर्छ, कहीँ पुग्नको निम्ति यात्रा गर्नुपर्छ। यात्रामा साथी चाहिन्छ, साथी भयो भने उकालो काट्न सजिलो हुन्छ। त्यसैले यो संसार मानव सभ्यताको इतिहासमा जे जति चिन्तकहरू भए, लेखकहरू भए, ती सबैको मिसन थियो। म मिसन बिनाको तपाईँको म शून्यवादी होइन।
ठिक हो, पछाडि भूपेन्द्र।
मेरो खगेन ब्रो र नारायण दाईलाई प्रश्न छ। खगेन दाई बुढो भनिरहनु भएको छ। अघिको यहाँहरूको एउटा प्रसङ्गमा जान्छु म। पाठकको शक्तिको कुरा थियो त्यति बेलाको। मैले ठ्याक्कै शङ्कर लामिछानेको कुमुदिनी पाठकले लेखेको पाठक प्रतिक्रिया र शङ्कर लामिछानेको स्वीकारोक्ति सम्झेँ। शङ्कर लामिछानेले त्यसपछि हात ठडाएर अब म लेख्दिनँ, मैले चोरेको हुँ भन्ने स्वीकार गर्नुभएको थियो। जस्तो अघि नारायण दाईले प्रजापतिको कुरा गर्नुभयो, त्यो दक्ष प्रजापतिवाला प्रजापति थियो कि साँच्चीकै प्रजापति थियो कि? खगेन दाईले पनि फेरि चन्द्रशेखरजीको कुरालाई लिएर मैले त्यो प्रतिक्रिया दिन छोडेँ भन्नुभयो। तपाईँहरू दुवैजना दुवैजना लेखक, पाठकबाट भेरिफाइड लेखक भन्छु म। यहाँहरूले त्यो निष्पक्षतालाई अथवा भेरिफाइड कुरालाई सम्पादकको रूपमा कति लेख्नु भएको छ, लेखकको रूपमा खगेन दाईले कति लेख्नु भएको छ? मेरो यो प्रश्न।
भूपेन्द्रलाई धन्यवाद। आज हामीलाई समय नभएको भएर यसलाई अन्तिम प्रश्न व्यवस्थापकीय हामीलाई सूचना आयो, यो अन्तिम प्रश्न हो। म यसको छोटो जवाब दिउँ। महत्त्वपूर्ण प्रश्न, हरिभक्त प्रजापति या समथिङ प्रजापति, उनको पत्र असाध्यै शक्तिशाली थियो, अहिले मैले उल्लेख गरिहालेँ। खगेन्द्रलाई त्यसले केही न केही दबाब त दियो नै, पाठकसँग झेल्नुहुन्न भनेर, र पाठकहरू पनि शक्तिशाली लेख्न सक्छन् भन्ने र त्यत्तिकै प्रश्न गर्छन् भन्ने एउटा चाहिँ उदाहरण त्यो थियो। एउटै मलाई मनमा लाग्यो के भने त्यस्तो शक्तिशाली पत्र लेख्ने पाठक चाहिँ अझ ठुलो लेखक भएर आउनु पर्थ्यो। त्यो नाममा पाठक पत्र त्यसपछि सायद मैले पढ्न पाएको छैन। त्यस कारण त्यो मलाई जिज्ञासा सधैँ नै छ, त्यस्तो शक्तिशाली पाठक पत्रको बियो रचना गर्ने व्यक्ति कहीँ न कहीँ लेखकको रूपमा हुर्किरहेको हुनुपर्छ। एउटा अर्को खगेन्द्रलाई त्यहाँ मिसाउन कहीँ खोजेको चाहिँ नक्कली पाठक पत्र लेखिन्छन् पत्रिकाहरूमा भन्ने कुरा चाहिँ कति चाहिँ मिथक पनि छ, कति समाचार कक्षामा प्र्याक्टिस पनि गर्छन्, किनभने त्यो ठाउँ हुन्छ, पाठकपत्र आउँदैन। आजको दिनमा त झनै कम आउने भयो, किनभने पाठकपत्र लेख्ने पाठकहरू त्यो ट्विटर र फेसबुकमै सोझै बिहानै तत्क्षण उनीहरूले प्रतिक्रिया गर्ने भयो। त्यस कारण आजको बदलिँदो शैली के छ भने पाठकपत्रहरू थोरै छ, तर मैले जहिलेसम्म आफ्नो समाचार कक्षामा प्र्याक्टिसमा जोड दिएको छु, नक्कली काम कहिले पनि हामीले सधैँ हामी निरुत्साहित गर्दै नै छौँ। शङ्का कहिले पनि नगर्नु होला, शङ्का गर्नु त तपाईँलाई सुविधा छँदैछ नि।
मैले तपाईँको यो प्रश्न सोधेपछि मलाई मेरो छोरीको याद आयो कि उज्जवल प्रसाईले मेरो बायोग्राफी वा सोकल बायोग्राफी केही लेखिरहनु भएको छ। मेरो छोरी अमेरिकामा छिन्, मेडिकल डक्टर हुन्। मेरो छोरीलाई आफ्नो बाबुको बारेमा केही प्रश्न सोधियो। ती प्रश्नमध्ये एउटा प्रश्नको उत्तर अत्यन्त चाखलाग्दो थियो कि जुन चन्द्रशेखरसँगै त्यो जोडिएर आउँछ। सोधियो, तिम्रो बाबुको लेखन बारेमा तिम्रो टिप्पणी के छ? तिमीलाई मन नपर्ने कुरा, अप्रिय लाग्ने कुरा के छ? छोरीले के भन्छ, मेरो बाउ लेखकको रूपमा असामान्य, अब त्यो अतिरिक्त प्रेम गरेर उसले बनायो होला, मेरो बाउ असामान्य मान्छे हो। मेरो बाबुको सबभन्दा ठुलो बल भनेको ऊ यति मूर्ख हो कि मृत्युसँग कहिले पनि डराएन। हामी लालाबाला छौँ भन्ने उसलाई चिन्ता पनि भएन, मृत्युसँग डराएन, त्यो बेग्लै मान्छे हो। तर उसको आवेगको जुन उच्चता छ त्यो मलाई मन पर्दैन। कहिलेकाहीँ उसको आवेगको उच्चता, अभिव्यक्तिको उग्रता त्यो कम भए हुन्थ्यो जस्तो मलाई लाग्छ। आवेगको सट्टामा अलिकति तथ्य, अलिकति तर्क, अलिकति सङ्गति, अलिकति औचित्य भयो भने मेरो बाबु योभन्दा असल लेखक हुन्थ्यो होला। मेरो छोरीको त्यो जुन टिप्पणी छ त्यो मेरो आत्मस्वीकृति हो, मेरा कमीहरू छन्। तर समयको क्रममा मैले तपाईँको पाठकको बारेमा लागेका कुराहरू, आफ्नै लेखनका छिद्रहरू, सीमाहरू, दुर्बलताहरू बारेमा मेरा आत्मस्वीकृतिहरू शङ्कर लामिछाने जस्तै त मैले लेखेका छैन, तर अंश अंशमा मैले आफ्नो सीमाको बारेमा स्वीकार गरेको छु। धन्यवाद नारायणजी, तपाईँलाई तपाईँको सद्भाव, तपाईँको प्रेम। उचाइमा त मेरो केही छैन होइन, उचाइको घमण्ड गर्ने होइन, तर नारायण महान अग्लो मान्छे हो। धन्यवाद।
दाइले लास्टमा मलाई कैँची काट्दिने नि। धेरै धन्यवाद दाइ, रमाइलो।